यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रास्वपालाई स्वीकार्य छैन। सहकारी छानबिनकै मोडलमा संसदीय छानबिन समिति बन्नुपर्दछ र अख्तियारले हेर्ने भनेको त abuse of public office for private gain, विशुद्ध भ्रष्टाचार र लुटको विषय मात्रै हो। त्यसैले यो यावत अन्य विषयहरूमा अख्तियार प्रवेश गर्नेवाला थिएन र त्यो बाँकी काम, प्रणालीगत सुधार, नीतिगत सुधारका कुराहरू, यत्रो कार्यविधिहरू किन ल्याइयो, यस्तो खालको माहौल कसरी बन्न सम्भव भयो, तपाईँ हामी जस्ता सरोकारवालाहरू कसरी ठुलो ठुलो हेर्न बाध्य भयो। अहिले 13 गतेदेखि हामी आन्दोलनमा छौँ, जेठ 25 गते समेत यो सेटिङ चलिरहेको छ, हामीसँग प्रमाण छ। जेठ 25मा एल हो भने 50,000 तिर्ने, एस हो भने 30,000 भन्ने खालका एसएमएस मेसेजहरू हामीसँग पनि सुरक्षित छ। त्यसैले यति गम्भीर विषयलाई टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिन्छ। फेरि दोहोऱ्याउँछु, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, जोसिलो छ, तर बेवकुफ छैन। यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रास्वपालाई स्वीकार्य छैन। पाँचवटा मुद्दा जुन हाम्रो अघिल्लो 5 बुँदामा उठाएका थिए अद्यापि कायम छन्। पहिलो, गृहमन्त्रीज्यू आफै यस्तो प्रशासनको नेतृत्व गरिराख्नु भएको छ जो यो ऱ्याकेटमा संलग्न छ। गृह सचिवहरू, सहसचिवहरू, अध्यागमन उहाँले तीर्थ भट्टराई जो उहाँको अर्किड कोलोनीमा छिमेकी हुनुहुन्छ उहाँलाई लग्नु भएको छ कार्यालय प्रमुख बनाएर, आफैले गृह सचिव आफैले छानेर ल्याएर राख्नु भएको छ, उहाँहरू जम्मै संलग्न हुनुहुन्छ। तीर्थ भट्टराईको अहिले 4वटा फोनको फोरेन्सिक इन्भेस्टिगेसन भइराखेको छ। हामी आशा गरौँ अख्तियारले यसबारे नतिजा चाँडै नै लिएर आउला। त्यसमा उहाँले गरेका संवादहरूमा गृहको सञ्जाल पुरै तानिएको छ। गृहमन्त्रीको निजी सचिवालयका 3-3 जना कर्मचारीहरू यसमा संलग्न भएको भन्ने कुरा तपाईँहरूले नै लेखिराख्नु भएको छ, पत्रिकाहरूमा ती आइरहेका छन्। त्यसैले परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षण गृहमन्त्रीज्यूकै भएको हुनाले उहाँ यो छानबिनबाट पृथक रहेर, अलग रहेर, मार्ग प्रशस्त गरेर न्यायिक वा संसदीय छानबिनतिर जानुहोस्, चोखिएर आउनुहोस्। रमेश लेखकको व्यक्तिगत हाम्रो आग्रह दुराग्रह केही पनि छैन, राम्रै मान्छे हो उहाँ, होइन? अघिल्लोचोटि त मेरो अब दाई नै हुनुहुन्थ्यो उहाँ चाहिँ राजनीतिमा, उहाँ फस्नुहोस् भन्ने हाम्रो चाहना पनि छैन। तर नैतिकताका ठुला ठुला कुरा गर्ने, काफिला क्यू लुटावाला मन्त्रीजी उहाँ नै होइन, काफिला त लुटियो त, काफिला लुटिएको छ। प्रश्न तेर्सिना साथ माननीय मन्त्रीले छोड्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो नैतिकताको मापन यसरी उहाँले लत्याउँदाखेरि कि भनिदिनु पर्यो म हिपोक्रिट हुँ भनेर। त्यसैले यो असाध्यै गम्भीर विषय छ। एफएटिएफको ग्रे लिस्टदेखि लिएर अमेरिकाको स्टेट डिपार्टमेन्टले निकाल्ने ट्राफिकिङ पर्सन्स रिपोर्टमा अस्ति शिशिर खनालजीले यो राखिसक्नु भएको छ। नेपालका उच्च पदस्थ व्यक्ति, राजनीतिक नेताहरू पनि तस्करीको जालोमा जोडिएको आरोप भए तापनि छानबिन र कारबाही भएको छैन भनेर अमेरिकन स्टेट डिपार्टमेन्टले ट्राफिकिङ पर्सन्स रिपोर्ट 2024मा लेखेको छ। अहिले राष्ट्रपति ट्रम्पले 11 हुँदै 38वटा देशलाई यात्रा प्रतिबन्ध लगाउने क्रममा छन्। यस्तै यस्तै अध्यागमनको कमजोरी, हाम्रो अन्तर्राष्ट्रिय साख र प्रतिष्ठा गिर्दै गर्दाखेरि नै ती आधार बन्छन् यसरी प्रतिबन्धित हुनको लागि। त्यसैले यो सङ्गठित अपराध दिनको 50 लाखदेखि 2 करोडसम्म सफ्टवेयर बनाएरै बाँड्ने कुराहरूदेखि लिएर अहिले यो अन्तर्राष्ट्रिय साखका कुराहरू असाध्यै गम्भीर रूपमा छन्। कुनै बेला कुख्यात अपराधी चार्ल्स शोभराजले नेपालको एयरपोर्टबाट म हात्ती छिराइदिन्छु भनेको थिए अरे। आज पनि राजनीतिक संरक्षण हुने हो भने हात्ती ज्यान गैँडा ज्यान डाफेज सबै एयरपोर्टबाट सिद्ध्याउन सकिने अवस्थामा नेपालको अध्यागमन रहेको छ। त्यसैले यो टियर 2 वाच लिस्ट, टियर 2 वाच लिस्टमा जुन स्टेट डिपार्टमेन्टको कुरा छ, यसले परराष्ट्र पनि तानियो। अब हाम्रो अन्तर्राष्ट्रिय एउटा आफ्नो सीमाको रक्षा गर्न नसक्ने, आफ्नो एन्ट्री पोइन्टहरूको विश्वसनीयता स्थापित गर्न नसक्ने राज्य, असफल राज्य, लुलो राज्य, फेलिङ फ्लेलिङ राज्यतिर अग्रसर भएको जस्तो एउटा इन्डिकेटर पनि हो। खाडी र युरोप मात्र होइन, युद्ध चलिरहेको रसिया र युक्रेनमा 12-13 लाख घुस खुवाएर मान्छेहरू पठाइराखिएको छ। विदेशी नियोग र स्वदेशी नियोगहरूको संलग्नता छ। यसको छानबिन उच्च स्तरीय न्यायिक वा संसदीय छानबिन बाहेक अहिले सहसचिवहरूले गर्न सक्नुहुन्छ? सहसचिवले आफ्नै गृह सचिवलाई बोलाएर बयान लिन सक्नुहुन्छ? ती सहसचिवहरूले आफ्नै मन्त्रीलाई बयान लिन सक्नुहुन्छ? यो कसको आँखामा छारो हाल्न खोजे? नेपाली जनतालाई उल्लु सम्झन त पाइएन नि। त्यसैले यो एकदमै गम्भीर मनी लन्ड्रिङको विषय पनि यसमा जोडिएको छ।
नेपाली काङ्ग्रेसका सादगी नेता, राज्य व्यवस्थाका सभापति हृदयराम थामीले यहाँ भन्नुभएको थियो एकचोटि, भ्रष्टाचार नेपालमा गर्ने, रकम ट्रान्सफर घुस चाहिँ विदेशमा डिपोजिट गर्ने। वाइट बडीको घोटालामा सप्रमाण हामी प्रस्तुत भएर 25 लाख डलर हङकङ, सिङ्गापुर र दुबईमा यहाँका टाउके कर्मचारी र नेताहरूले बाँडेर राखेका छन् भन्ने कुरा डिपार्टमेन्ट अफ जस्टिसको आधिकारिक वेबसाइटबाट हामीले तपाईँहरूलाई पहिले नै पढाइसक्यौँ। कान्तिपुरले यसमा थपथाप गरेर 25 लाख डलर मात्र होइन, 41 लाख डलरसम्मको बाँडफाँड बाहिर भएको छ भन्ने कुरा छ। अहिले यो मानव तस्करीको जालो पनि त्योसँग सम्बन्धित छ। एउटा सहसचिवले भिजिट भिसा बोकेर आएछ भने यसो सलाम ठोका भन्ने खालको छानबिन समिति बनाएर हुन्छ? यस्तो यो कर्मकाण्डी ब्युरोक्रेटिक सोल्युसन हामीलाई अस्वीकार्य छ। अख्तियारले 5-7वटा चिठी काटेको थियो, गृह प्रशासनले त्यसलाई व्यवस्था गर्यो। त्यसैले हामीले आरोप लगाएका छौँ, उहाँमा कर्तव्य च्युतको भावना पनि देखियो। डेरेलिक्सन अफ ड्युटी गम्भीर विषय हो भनेर भनेका छौँ। त्यस्तै हाम्रो सांसदहरूले सङ्कलन गर्नुभएको जनगुनासो र जनप्रमाणको ठेली एभिडेन्स हामीसँग छन् र अघिल्ला गृहमन्त्री हाम्रो पार्टीका सभापतिले त्यहाँ गर्नुभएका 7-8वटा उल्लेख्य सुधारहरू जम्मै रिभर्स गरिएको छ, उल्टाइएको छ। सो यो विभिन्न आधारहरू भएकोले नै गृहमन्त्रीको छानबिन।
चाहिँ रवि लामिछानेको निम्ति अरूको देशमा जस्तै साउदी, कतार होइन, मलेसिया, दुबई यस्तो रोचक चाहिँ कहिले पनि भएको थिएन कि अहिले रासपाप्रति युवाहरूको क्रेज एकदम झुमिरहेको अवस्था छ भनिरहेको छ नि सर।
यो राजनीतिक दलको वितृष्णा तपाईँको 2007 सालदेखि नेपाली जनताले परिवर्तन चाहेको चाहिन्छ, परिवर्तन चाहेको चाहिन्छ, देश लुटेर खाएको छ, मान्छेका छोरा गरिबका छोराछोरी बेचेको छ, भुटानी शरणार्थी बनाएर बेचेको छ, भिजिट भिसामा बेचेको छ, आफू महल बनाएर मन्त्री बनेर गाडी चढेर हिँडेको छ, स्वास्नी ओठा लाली लाएर हिँडेकी छ मन्त्रीको, लाज छैन, शरम छैन, धरम छैन। तपाईँको यस्ता गद्दारहरूले देश बनाउँछ? यी त लुटेर हुन्, तस्कर हुन्, लुटेर हुन्, तस्कर हुन्। सबै राजनीतिक दल चाहिँ त्यो सहकारीमा पैसा राखेका मान्छे त्यो हामीले निवेदन नै हालेको छैन भनिरहेको छ, उनीहरूको नाममा निवेदन परिरहेको छ।
हिजो अस्ति नै आउनुभयो हेर्नुहोस् त त्यहाँ।
जो सहकारीको सदस्य नै छैन उसले पैसा ऋण लगेको छ भनेर फेक कागजहरू बनाइरहेको छ क्या, त्यो कर्मचारीहरूले बनायो।
भनेपछि रविलाई फसाउनुको निम्ति ग्रान्ड डिजाइन गरिरहेको छन् भित्रभित्र यिनीहरूले।
अब म यहीँबाट आह्वान गर्छु, रविका जति पनि युवा युवा साथीहरू हुनुहुन्छ, के भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले सबले पेस्तोल बोकेर हिँड्नुपर्छ।
पिस्तोल बोकेर हिँड्नुपर्छ किन सर?
हो,
यो किन पिस्तोल बोक्नु पर्यो?
राजनीति भनेको परिवर्तन भनेको बन्दुकको नालमा हुन्छ, परिवर्तन बन्दुकको नालमा हुन्छ।
भनेपछि अब बन्दुक नबनेको रवि निक्लिँदैनन् बाहिर।
उहाँको भनाइ त्यो सशक्त आन्दोलन नगरिकन होइन यो परिवर्तन आउँदैन।
हजुर, रासपामा के होला सर? अब तरङ्ग मान्छेले आइरहेको छ, रवि छुट्लान् नछुट्लान् के गर्लान्?
त्यो म त्यहाँ संसद भवनमा मात्रै कराएर परिवर्तन आउने होइन हजुर।
हजुर
यो चाहिँ तपाईँको
हजुर,
संविधान नै पुनर्लेखन गर्नुपर्छ क्या हजुर। यो संविधान संविधानै होइन, यो संविधान संविधान होइन,
के हो संविधान? संविधान होइन, यो संविधानले के डेलिभर गर्न सकेन जनतालाई?
यो संविधानले कुनै डेलिभरी गर्नै सक्दैन। यस्तो व्यवस्था त पहिल्यै पञ्चायती कालमा छ नि। 5 बिघा क्षेत्र छ, पहिला बडा हाकिमले चलाउँछ, अहिले 7 बिघा क्षेत्र भयो मुख्यमन्त्रीले चलाउँछ।
हजुर,
खोइ तपाईँले डेलिभरी के पाउनु भएको छ? एउटा सिफारिस लिन बच्चो आमाको यौनीबाट पैदा हुँदाखेरि मुठीमा पैसा लिएर जन्मिनु पर्ने भयो। बिहा गर्दा चाहिँ तपाईँको श्रीमती बिहा गर्दा तपाईँले चाहिँ कर तिर्नु पर्ने भयो, मर्दा मृत्यु दर्ता गर्नु कर तिर्नु पर्ने भयो, तपाईँ पैसा नतिरिकन मर्न पाउनुहुन्न। यो अवस्थामा देश पुगेको छ, तपाईँको देशमा भ्याट लागेको छ, तपाईँ भ्याट तिर्न सक्ने क्षमताको हुनुहुन्छ। सबै नेताहरू तस्कर हुन्, लुटेर हुन् सब।
सामाजिक सञ्जाल हेर्दा छ नि सर, रासपाको क्रेज एकदम बढिरहेको अवस्था छ र राज्यले गरेको प्रतिशोधको कारणले गर्दा कलाकारदेखि लिएर सर्वसाधारण जनतासम्म पनि रवि लामिछाने भन्दै, रवि लामिछानेको न्यायको निम्ति भन्दै हिँडिरहेको अवस्था छ। र संसद भवनमा हिजो पनि हानहान जस्तो परिस्थिति पर्यो। सभामुखले एकजना व्यक्ति हुनुहुन्छ, उहाँलाई चाहिँ अब रोस्टम छोडेर जानुहोस् भन्दाखेरि त्यहाँनिर हानहान जस्तो अवस्था आयो, महेश बर्तौला बिचमै उठ्नुभयो।
हजुर
यस्तो अवस्था सृजना भइरहेको छ।
हजुर,
यो किन खास, यो के भइरहेको छ सर यो अवस्था?
यो चाहिँ तपाईँको के भन्नु पर्यो भने अब अफिसमा हो है, म अन्तर्वार्तामा छु। यो के भएको भने नि हजुरको पुराना दलले नयाँ दललाई, स्वतन्त्र उम्मेदवारलाई ती जुन नयाँ दलहरू उदाउँदै आयो नि, पुराना दलले नसहेको
हजुर हजुर हजुर, सक्न यिनीहरूले के अब यिनीहरूले खाइदिन्छन् भनेर।
होइन, उनीहरूको बाउको मात्रै सम्पत्ति जस्तो गरेको होइन।
हजुर
अहिले यो संसदीय भवन बानेश्वरको हो।
हजुर
संसदीय भवन चाहिँ एउटा नाटक प्रदर्शन गर्ने ठाउँ जस्तो हो त्यो सबै नाटक मात्रै हुन्।
हजुर
तर रियालिटीमा नयाँ दललाई चाहिँ पेलेर जाने र नयाँ दलहरूलाई चाहिँ नयाँ दल र सानो दललाई सखा पार्ने काङ्ग्रेस एमालेको योजना छ। इभन माओवादी समेतलाई पेलेर जाने उनीहरूको योजना हो। मात्रै दुईटा दल मात्रै हुने, काङ्ग्रेस र एमाले, अरू सबैलाई माइनस पार्ने भन्ने उद्देश्य हो उहाँहरूको। तर यो इम्पोसिबल सकिँदैन। रविलाई तपाईँ जति सरकारले थुनेको छ नि, सरकारले एकदमै गलत गरिराखेको छ होइन।
हजुर हजुर
त्यो आफ्नोलाई जोगाउने, रविलाई मात्रै थुन्ने, रवि थुनेर सहकारी पीडितले पैसा पाउने हो। जीबी राई खोइ, सञ्चालक समिति खोइ, यस्ता फन्टुस गद्दारहरूले चलाएको देश यो विज्ञले चलाएको देश होइन, गुन्डाले चलाएको, तस्करले चलाएको देश हो। यसो हुँदा चाहिँ तपाईँको रवि लामिछाने जति थुनिन्छ नि त्यति रविको पार्टी चाहिँ हाइलाइटमा आउँछ कि हजुर।
हजुर। जस्तै हेर्नु न अहिले उडिसामा जुन अहिलेको त्यहाँनिर लाखौँ जनता, लाखौँ नेपालीहरू चाहिँ रवि लामिछानेको निम्ति अरूको देशमा जस्तै साउदी, कतार होइन, मलेसिया, दुबई, यस्तो रोचक चाहिँ कहिले पनि भएको थिएन कि अहिले रासपाप्रति युवाहरूको क्रेज एकदम झुमिरहेको अवस्था छ भनिरहेको छ नि सर।
यो राजनीतिक दलको वितृष्णा तपाईँको 2007 सालदेखि नेपाली जनताले परिवर्तन चाहेको चाहिन्छ, परिवर्तन चाहेको चाहिन्छ, देश लुटेर खाएको छ, मान्छेका छोरा गरिबका छोराछोरी बेचेको छ, भुटानी शरणार्थी बनाएर बेचेको छ, भिजिट भिसामा बेचेको छ, आफू महल बनाएर मन्त्री बनेर गाडी चढेर हिँडेको छ, स्वास्नी ओठा लाली लाएर हिँडेकी छ मन्त्रीको, लाज छैन, शरम छैन, धरम छैन। तपाईँको यस्ता गद्दारहरूले देश बनाउँछ? यी त लुटेर हुन्, तस्कर हुन्, लुटेर हुन्, तस्कर हुन्, सबै राजनीतिक दल चाहिँ तस्कर हुन्। अब तपाईँ हामी जस्तो युवा जागरुक हुनु पर्यो होइन, युवा जागरुक हुनु पर्यो, दल पनि सुध्रिनु पर्यो होइन।
हजुर
म राष्ट्रिय स्वतन्त्र पार्टीका युवती जति पनि युवाहरू छन् नि, जति युवा सभासदहरू छन् नि, यी मेरो जस्तो ठुलो छाती हुनु पर्यो नि हजुर।
हजुर हजुर।
राजनीति गर्ने मान्छे हामी 2033 सालदेखि राजनीति गरेका छौँ, पटक पटक जेल जीवन बिताएको छौँ, पटक पटक चाहिँ तपाईँको चाहिँ यो ज्यान चाहिँ हत्केलामा राखेर हिँडेको छौँ, हामीले केही खोजेनौँ नि
डाक्टर साहब, तर रासपाले आन्दोलन गर्न जानेन अरे भन्छ नि त।
होइन। त्यो यस्तो हो
त्यो संसद भवनभित्र निलो कपडा लाएर उनीहरूले निलो स्क्याप लाएर छिरे, तर आन्दोलन गर्न जानेन भन्यो कि यिनीहरूले।
हजुर, होइन यस्तो हो, उहाँहरू सिक्दै हुनुहुन्छ होइन।
हजुर
अब राजनीतिमा तिक्रम गर्नुपर्ने हुन्छ, राजनीतिमा कुटनीतिक हुन्छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले कुटनीति गर्न जानेको छैन, जे हो त्यो सोझो भन्छ होइन। तपाईँको यहाँ डाक्टर बाबुराम भट्टराई जस्ता मान्छे चाहिँ है, उहाँलाई खत्तम बनाइदियो यो राजनीतिक दलहरूले।
हजुर।
अहिले डाक्टर बाबुराम भट्टराई कहाँ हुनुहुन्छ थाहा छ? डाक्टर बाबुराम भट्टराई यो देशलाई नभई नहुने मान्छे हुन्। यो माइती घरको ठुलो ठुलो रोड कसले बनाएको? कलङ्कीदेखि तपाईँको यो सातडोबटोतिर त्यो उसतिर हेर्नुहोस् त, त्यो रोड कसले बनाएको? त्यो डाक्टर बाबुराम भट्टराईले बनाएको। डाक्टर बाबुराम भट्टराई यो देशलाई नभई नहुने मान्छे हुन्, तर मान्छेले चिनेनन् होइन। नयाँ
तर उहाँ पनि त पुगेर जानुहुन्छ नि त, कहिले यतापट्टि हुन्छ कि भने श्रीमतीको पछि लाग्यो त्यतापट्टि गयो, अब अर्कोको पछि लाग्यो यतापट्टि गयो, उहाँको श्रीमती त अब भ्रष्ट भनेर एसियाकै भ्रष्ट, त्यत्रो खाएको घुस खानेमा भ्रष्ट भनेर निक्लिरहेको छ। मान्छेमा त वितृष्णा आयो कि यिनीहरूले गर्न सकेनन् भने यिनीहरूको कुवृत्ति आएको कारणले गर्दा यस्तो अहिलेको रासपा जन्मिरहेको अवस्था छ होइन।
होइन, तपाईँको यिनै राजनीतिक दलका कारणले यो राजनीतिक दलको अकर्मण्यता, कुकर्म गरेर नै रवि लामिछानेको जन्मेको हो। रवि लामिछानेको पार्टी जन्म्यो, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन जन्मे, हर्क साम्पाङ जन्मे, गोपी हमाल जन्मे। अबको युवाले त हिजो के गरेको भन्ने थाहा छैन नि त। अहिलेको युवाले त उसको चाहना के हो त्यो अनुसार गर्नु पर्यो नि राजनीतिक दलले। हजुर
भन्छ अहिले जनताको चाहना जनतालाई दिनु पर्ने डेलिभरी दिन सकेको छैन यो राज्यले।
छैन, होइन, अहिलेसम्म दिएकै त केही छैन।
दिएको छ भन्छन् त, भत्ता दिएको छ, भत्ता दिएको छ भन्छन्,
के दिएको छ? भत्ता त्यसो भएको सम्पत्ति बेचेर दिएको हो। भत्ता त नेपाली जनताले को कर तिरे पैसा हो। तपाईँलाई भत्ता दिएर के अर्थ?
एमाले दिइरह भन्छन् त, फेरि भत्ता
तपाईँ सुन्नु न, को एमाले दिएको?
एमाले दियो भनिरहन्छ त। हेर्नु एमाले
यस्ता यस्ता काइता कुरा चाहिँ गर्ने हजुर। त्यहाँ काङ्ग्रेस थिएन, हामी थिएनौँ, हामी जस्तो लडेको होइनौँ, 2033 सालदेखि लडेको होइन।
नेता भनेको चाहिँ तपाईँको ऊ हुन्, तपाईँको यो हाम्रो मनमोहन अधिकारी है,
हजुर, के मनमोहन अधिकारीको नाम बेचेर खाएका होइन अहिले यिनीहरूको पार्टीले?
होइन त? मनमोहन अधिकारी तपाईँको हेर्नुहोस्, ऊ कुनै पार्टीको भूमिका नै बसेनन्।
मदन भण्डारीको नाम बेचेर खाइरहेको अवस्था छ।
तुलसीलाल अमात्य पनि पार्टीको भूमिकामा बसेनन्। यो सबै बाहुनको कब्जामा पर्यो पार्टी, एमाले पार्टी। हेर्नुहोस् त, ईश्वर पोखरेल, झलनाथ खनाल, माधव नेपाल, खोइ त्यहाँ एउटा दलितको त नामै आउँदैन।
हजुर,
जो दलित चाहिँ त्यहाँ 40 लाखभन्दा बेसी दलित छन् होइन, एमाले पार्टीमा दलितको खोइ माथि नाम। त्यस्तै आदिवासी जनजाति त्यो एउटा दुइटा गएको छ झोला बोकेर हिँड्ने। राष्ट्रिय इस्युमा त आदिवासी जनजाति छैन, राष्ट्रिय इस्युमा दलितको छैन होइन, त्यो त यसो सिग्नेचर मात्रै गर्ने मात्रै हो होइन। यसो हुँदा हिजो चाहिँ तपाईँको हिजैदेखि नै 2026 साल झापा आन्दोलनदेखि नै तपाईँको यो चाहिँ बिग्रिया हो।
भनेपछि सर यो अहिलेको छ नि एकजना महिला सांसदले त नागिनाले के भन्नुभयो भने रासपा भनेको गनाउने हो, अब डुङडुङ गनाउने पार्टी हो भनेर
काङ्ग्रेस नगर्नाको हो। सबैभन्दा धेरै मान्छे मारेको कसले? यही शेरबहादुर देउपाले होइन। त्यो नगिना सक्ने यता झारपात मान्छेको कुरै नगर्ने, त्यो समानुपातिक कोटामा गएर होइन ती त्यो नेता खुसी पारेर गएकी आइमा, त्यो त झारे आइमाको कुरै नगर्नुहोस्। त्यो
उहाँले त भन्नुभयो त 21 सिटे पार्टीले आफ्नो पार्टीमा यस्तो गनाइरहेको अवस्था त देख्नु छैन, पाँच पाँच ठाउँमा मुद्दा चलिरहेको छ, दोषी भइरहेका छन्, सहकारी ठगी गरिरहेका छन् भन्छ त।
सर सबैभन्दा हिजो गोठको दही चोरेर खाने पनि काङ्ग्रेस हो। अर्काको छोरी काँधमा बोकेर लगेर बलात्कार गरेर गाउँ गाउँमा छोड्ने पनि नेपाली काङ्ग्रेस हो, बुझ्नुभयो? पहिला काङ्ग्रेसलाई वल्लो घर पल्लो घर झगडा पऱ्यो भने तेरो घरमा काङ्ग्रेस पसिहाल्नुहोस् भनेर सराप थियो काङ्ग्रेसलाई, बुझ्नुभयो? काङ्ग्रेस अनि हो नि सरापै दिन्थे।
काङ्ग्रेसलाई त्यसरी सराप थियो, तर अर्काले त डुङडुङ गनायो भन्दैछ नि त, कि हिस्ट्री त पढ्न जानेनन्।
त्यो त्यस्तो झारे आइमाईलाई के थाहा त्यो मधेसको शोषक सामन्ती आइमाईलाई? त्यस्तो झारे आइमाईको कुरा हामी जस्तो राष्ट्रिय जनकलाकार होइन मान्छेलाई, तपाईँको वरिष्ठ सङ्गीतकार वरिष्ठ नाटककार
डाक्टर साहब तपाईँले यस्तो भन्न मिल्छ? तपाईँ जस्तो डाक्टर साहब जस्तो व्यक्तिले भन्न मिल्छ यस्तो?
किन मिल्दैन हजुर? किन मिल्दैन? जो शोषक छ नि, जो सामन्ती छ नि होइन, त्यसैले नेपाली जनताले भोट हाल्यो।
हजुर हजुर
त्यो त समानुपातिकमा गएको कुनै जनताले चुनेको पनि होइन। यो समानुपातिक कोटाहरू छ नि, यो समानुपातिकको कोटाले गर्दा महिला एकदम उच्छृङ्खल भए होइन।
हजुर हजुर,
अनि त्यो नेतालाई खुसी पार्ने समानुपातिकमा परिहाल्ने, नेता खुसी पार्ने समानुपातिकमा परिहाल्ने। हेर्नुहोस्, शहीदको पत्नीहरू खोइ समानुपातिकमा को कोटामा? शेरबहादुर देउपाको स्वाइनलाई आएको समानुपातिकको कोटा, यस्ता झारे आइमाईलाई आएको समानुपातिकको कोटा।
उहाँले त डुङडुङ रासपा डुङडुङ गनायो, यस्तोले नैतिकता सिकाउँछ हामीलाई, जो चाहिँ भिजिट भिजामा केही पनि गरेका छैनन्, संलग्न गरे भएका छैनन् हाम्रा लेखकजी, उसलाई डुङडुङ गनायो भनेर भनिरहेका छन् भन्छ त।
त्यो आइमाई चाहिँ दुङलुङ गनाएको आइमाई हो तपाईँको होला। त्यो त अब तपाईँको रमेश लेखक गृहमन्त्रीलाई आफ्नो मातहतका कर्मचारीहरूले के गर्छन् भन्ने थाहा हुँदैन। त्यो उसै दिनमा किन फिर्ता ल्याएको? गृह मन्त्रालयमा केही नगरे भए उसै दिनमा किन फिर्ता ल्याएको तुरुन्तै? त्यो एउटा सुनियोजित योजना बमोजिम पठाएको हो। त्यो भाउजूलाई बुझाउनु पर्छ कि हजुर, भाउजूलाई। यो देश बिगारेको महिलाले हेर्नुहोस्, यो देश बिगारेको महिलाले हो, यो कुरा बुझिरहनुहोस्।
भाउजूले बुझाउनु पर्ने अवस्था।
हेर्नुहोस्,
जस्तो हेर्नु त, एउटा व्यक्तिले एउटा संसदमा 21 सिटे व्यक्तिलाई चाहिँ अब त्यो पार्टी गनाएको छ, सभापति जेलमा छ, तिमीहरूले हामीलाई नैतिकता पाठ सिकाउने भनेर काङ्ग्रेसले जो गनाएको छ त्यसैले नैतिकता पाठ।
म त यो संसदको कुरा सुन्दिनँ, यिनीहरू तस्कर हुन् है।
हजुर,
त्यो संसद भवन त बेस्यालय जस्तो, मेरो लागि त त्यो नेपाली जनताको लागि संसद भवन के पनि होइन।
बेसालाई भन्न मिल्छ र सर यस्तो?
किन मिल्दैन? किन मिल्दैन? त्यहाँ त नैतिक बान हुनु पर्यो, नैतिक धरातलमा टेकेर, संविधानमा टेकेर नेपाली जनतालाई चाहिँ खुसी पारेर बजेट हाल्नु पर्यो। खोइ बजेट? 5वटा जिल्लामा मात्रै बजेट, अल्पसङ्ख्यकलाई खोइ, जनजातिको खोइ होइन, दलितको खोइ है, के देख्नुहुन्छ तपाईँ बजेटमा है?
काङ्ग्रेसले त्यत्रो हालिरहेको छ त, अनि काङ्ग्रेसको भवन बनाउनलाई 4-4 करोड दिइरहेको अवस्था छ, तपाईँले देख्नु भएन त्यत्रो?
प्रकाश मान सिंहको बाउको सम्पत्ति हो त्यसरी हाल्नलाई, तरुण दलको भवन बनाउनलाई नेपाल देशको बजेट हाल्ने, त्यसका बाउको सम्पत्ति हो, आमाको सम्पत्ति हो, त्यसरी हाल्न पाइन्छ? के हो यो?
हिजो अमरेश कुमारले होइन, हिजो अमरेश कुमारले त के भन्नुभयो थाहा छ?
तपाईँको हेर्नुहोस्, तपाईँको
अब यसरी 5वटा मात्रै ठाउँलाई मात्रै मन्त्रीहरूले चलाउने हो भने अब 72 जिल्लालाई चाहिँ लिजमा दिउँ, अमेरिकालाई दिउँ, यताउता दिउँ, लिजमा दिए हुन्छ बरु 5वटा मात्रै यो त नेताको मात्रै भयो भनेर भन्दाखेरि त्यहाँनिरबाट महेश बर्तौला उठेर यस्तो उसलाई चाहिँ अब कडा कारवाही गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भने महेश बर्ता कुर्लिनु भयो।
महेश बर्तौला भनेको केपी शर्माको झोले हो।
हजुर
मन्त्री पाउँछु कि भनेर पछि लाग्या।
हजुर।
देशको मन्त्रीको कुनै पनि इज्जत छैन, बरु त्योभन्दा धेरै इज्जत त तपाईँ हाम्रो छ हौ सर। तपाईँले किसानलाई इज्जत कहिले गर्नुभयो? मजदुरलाई इज्जत कहिले गर्नुभयो?
तर अमरेश कुमारले हिजो त्यही भन्नुभयो, खोइ उखु बाँड्ने किसानलाई खोइ त्यहाँको मधेसी जनता चाहिँ मधेसी जनता होइन, उनीहरूको निम्ति खोइ बजेट 5वटा जिल्लामा मात्रै बजेट हुन्छ, अरू जिल्लामा बजेट छैन भनेर उहाँले कुर्लिनु भयो त।
होइन होइन होइन, व्यापारीलाई हित
त्यहाँदेखि रोस्टम छोडेर जानुहोस् भन्नुभयो। हेर्नुहोस् त, सभामुखलाई त के भन्नुभयो भने तपाईँ एमालेको मात्रै सभामुख होइन भनेर भन्नुभयो, उहाँले एमालेलाई मात्रै टार्गेट गरेको सभामुख भयो भनेर आरोप लाउनु भयो।
हो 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 होइन।
कसरी हेर्नुहुन्छ?
अब सभामुखलाई नराम्रो, त्यहाँका संसदहरू नै सबै संसदहरू सुन तस्कर हुन्, केटी बेच्ने हुन्, दलाल हुन्, संसद एउटा पनि होइन। ताकि यिनीहरूले चाहिँ देशलाई बनाउँदैन, देश बनाउने जनताले हो कि हजुर, देश बनाउने नेताले होइन नि। उसले आफ्नो स्वभाव देखाएको छ।
तर काङ्ग्रेस किन राजसभापट्टि यति निकम्मा जस्तो निकट भइरहेको गइरहेको छ अब?
पहिला तपाईँको काङ्ग्रेसको 23 सिट हजुर, यो चुनावभन्दा पहिलाको चुनावमा काङ्ग्रेसले फुर्ती नलाए हुन्छ। अब त एमाले र काङ्ग्रेस त सिद्धिँदै यो चुनावमा। तपाईँको अब यो पार्टीहरू सुध्रन् भन्छ नि, पार्टी सुधार हुन जरुरी छ।
हजुर। तर उहाँ हेर्नुहोस् त, एउटा योगेश भट्टराईले त के भन्नुभयो थाहा छ रास्वपालाई?
ए त्यो छोड्नु सर, योगेश भट्टराईलाई त्यो शोषक मान्छे,
के भन्नुभयो? काग्रेहरू त एउटा बादलमा लुकेको काग जस्तो भन्नुभयो।
त्यो योगेश भट्टराई भनेको शोषक हो, त्यो शोषक बाहुन हो, त्यो शोषक बाहुन हो, त्यो के त्यसको बाहुै शोषक हो।
कसरी सर, कसरी शोषक भयो त्यो?
आफ्नो स्वास्नीको नाममा जग्गा किनेर राख्ने, राजनीति गर्ने मान्छेले जग्गा किन्छ, जमिन किन्छ, घर बनाउँछ। राजनीति गर्ने मान्छेले त इतिहास लेख्ने हो, सम्पत्ति कमाउने हो। जो सम्पत्ति कमाउँछ नि त्यो तस्कर हो, त्यो गुन्डा हो, त्यो तस्कर हो, त्यो गुन्डा हो। राजनीति गर्ने मान्छेले त इतिहास लेख्ने हो हजुर, ताकि म हृदयदेखिबाट आहा कति राम्रो नेता, कति साधकी नेता भनेर मैले बोल्न पाएको। खोइ जहिल्यै गाली गर्नुपर्ने, जहिल्यै गाली गर्नुपर्ने।
त्यहाँदेखि गाली गर्नेले पक्रेर समातेर लिएर गइरहेको छ। हेर्नुहोस् त, अस्ति भर्खर एकजना दुईजना व्यक्तिलाई एउटा कान्छा ड्राइभर भन्नेलाई समायो, अस्ति एमालेलाई पनि समायो।
अब हेर्नुहोस् है, त्यो तपाईँलाई नि लान्छ।
हेर्नुहोस् डाक्टर साहब, तपाईँलाई पनि समाउनु सक्छ है, तपाईँले त दलाल बनिसक्नु भएको छ।
तपाईँले नेतालाई गाली गर्नु पाउनु, म सुन्नु, तपाईँले नेतालाई गाली, म त वाक स्वतन्त्रमा लडाइ लडाइ मान्छे, म पार्टी चलाउने मान्छे, किन समाउने मलाई?
फेरि
म त पार्टी चलाउँछु हजुर।
तपाईँ बोल्न पाउँदैन, तपाईँले अहिलेको कुनै पनि पार्टीहरूको विरुद्धमा वाक स्वतन्त्र छ त किताबमा मात्र सीमित भयो भन्नुहुन्छ त।
यो वाक स्वतन्त्र भएको देश हो यो। हामी त यी हामीले बोलिरहेको छौँ, लो लैजा त थुन्न कसरी लाँदो रहेछ। तपाईँको यो पुलिस प्रशासनहरू, यो सेनाहरू नै वाक्क दिक्क भएको छ यो नेतासँग, बुझ्नुभयो? उनीहरूलाई बाध्यता छ बिचरा, होइन? अब राष्ट्रको सेना पुलिस 28,000 तलब लिएर बालबच्चा पालिरहेछ, 16 घन्टा ड्युटी गरेर। त्यो प्रहरीलाई 50,000 तलब बनाइदिनु पर्दैन? 50,000 तलब बनाइदेऊ न। आफू चाहिँ अरबौँ लुटेर खानु हुने, त्यो पुलिसलाई 50,000 तलब बनाउन नहुने, सेनालाई 50,000 तलब बनाउन नहुने, होइन? कर्मचारीलाई तलब बढाइदेऊ, होइन? बरु कम कर्मचारी राख, होइन? अरूलाई के दिनुपर्छ? यी मान्छे जेलमा त्यत्तिकै थुनिरहेछन्, त्यो ज्यानमा र केस लागेका मान्छेहरूलाई कृषिमा खटाउ, होइन? चाहियो नि भिजन, योजना, नीति बनाऊ, नीति बनाएर गर न देशलाई। खै कृषिलाई औद्योगिकरण गर्ने नीति छ? खालि देश लुटेर खाने। अब त हुँदा हुँदा मान्छे पो बेच्न थालिसक्यो ल। 62-63देखि यो भिजिट भिसामा मान्छे बेचेको 7 लाख मान्छे बेचेको छ यो गृह मन्त्रालयमा, सबै गृहमन्त्रीले
लगभग 64 सालदेखि यता त 20 लाखभन्दा बेसी भिजिट भिजामा बेचिसक्यो भन्छन् त।
सबै। अब त्यसको आकलन हामीसँग हुने कुरा भएन, हामीलाई छेउमै पर्न दिँदैन। अहिले यो नेपालमा दोस्रो पञ्चायती व्यवस्था छ, सबै तस्कर छन्, सबै लुटेरा छन्। पहिलो नम्बरमा जनता तस्कर, जनता लुटेरा भयो क्या। हामी एउटै मान्छेलाई 20 चोटि मन्त्री बनाउने अनि नेतालाई गाली गरेर के गर्नु?
हजुर,
नेता त सबै असल रहेछन् नि, असल भएर भोट जिते होला नि, होइन? केपी शर्माले त्यसै जिते होला त। संसदीय व्यवस्था मानेपछि यही हो। म संसदीय व्यवस्था मान्दिनँ, मैले गर्ने भनेको गाली नै हो, बेइज्जती नै हो। यो सरकार नेपाली जनताको हितमा छैन, नेपाली जनताको हितमा छैन, नेपाली जनताको हितमा छैन। यिनीहरू तस्कर हुन्, यिनीहरू लुटेरा हुन्। मेरो कुरा क्लियर छ।
यिनीहरूले अब के गर्न सक्दैनन् जनताको निम्ति
जनताले केही पनि गर्न सक्दैन। हजुर भन्ने झोला बोक्ने हिँड्ने
भनेपछि झोले म झोले हुँ भनेर हिँड्ने हो।
हो, हिँड्ने हो, केही गर्न सक्दैन। किनकि
तर रास्वपा त के गर्छु भनेर आएका छन् त, रास्वपामा त सबै आशा छ।
उसले नि केही गर्न सक्दैन। हो, त्यही कुरा नि बुझ्नुहोस्। तपाईँले त उसले त सङ्घीयता मान्दिनँ भन्थ्यो, सङ्घीयता नमान्ने मान्छे सङ्घीयताको सरकारमा किन गएको?
हजुर,
ऊ सिकेर आउनु गएको छैन नि। त्यो कमजोरी भएकै हो, त्यो कमजोरी भएकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन्त्री नै चाहिने, बाहिर बसेर समर्थन गरेको भए झन् यो झन् हाइलाइटमा पुग्थ्यो, बुझ्नुभयो? रवि जेल पनि पर्दैन थियो बाहिर बसेर समर्थन गरेको भए।
त्यहाँ मन्त्री नै गृहमन्त्री नै चाहिने थिएन, बाहिर बसेर समर्थन गर्नु पर्थ्यो।
होइन, यो कारण, यो रवि त्यहाँ पुग्नुको कारणले गर्दाखेरि अहिले भत्ताभुङ्ग मान्छेले चिन्न पाए त, बाल मन्दिर के भयो भनेर चिन्न पाए, त्यसपछि आएर भुटानी शरणार्थी के हो भनेर चिन्न पाए, त्यसपछि आएर
के चिन्नु त्यो चिन्नु के रवि नै जानुपर्छ त?
रविले फाइल खोले त अरूको कसो मुटु थिएन, मुटु त कसैको रहन्छ नि त सर, फाइल पहिले त मुटु त कसैको रहन्छ नि त।
रवि सुन्नु न, त्यो पहिल्यै छ त्यो फाइल होइन होइन नि। सुन्नु सुन्नु सुन्नु,
हेर्नु त मुटु तरङ्ग मचियो नि त, रविले त यदि फाइल नखोले भए
तपाईँ यो मात्रै नभन्नुहोस्, तपाईँ यो मात्रै नभन्नुहोस्। नारायणकाजी श्रेष्ठले दैनिक 50,000 को खर्च कटौती गरे, त्यो नारायणकाजी श्रेष्ठको नाम लिनु पर्यो नि हजुर।
होइन। नारायणकाजी श्रेष्ठले त कति राम्रो काम त गरेका हुन् होइन, समाउनु नि समाएका हुन्
उसले त कारवाही गरे, रविले त खोलिदिन्छु मात्रै भने होइन, उसको अक्षरै भयो सर।
होइन, खोलेको दिन राति सर राति गएको होइन र कान्तिपुरको कैलाश सिरवालाई त समाउनु गएको, समाउनु भएको।
त्यो ऊ खोइ त मेरो कुरा सुन्नु न, जब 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 तपाईँको चाहिँ यो भुटानी शरणार्थीको फाइल खोलियो, सुई घुम्यो खुमल यो उसमा तपाईँको बुढानीलकण्ठतिर र के बालकोटतिर, अनि तब चाहिँ थापाथलीमा एउटा व्यापारीको घरबाट चाहिँ सरकार ढलेको त हो।
बुढा नीलकण्ठ बालकोट।
एउटा आइमाईले गर्दा कहाँसम्म हुँदो रहेछ थाहा छ? त्यसो भएर महिला यो मन्त्रीको स्वास्नी कसरी मुख देखाएर हुन्छ हिँड्छ होला, मलाई पो लाज लाग्छ, समाजले के भन्छ होला। ठिक्क त्यस्तो लोग्ने मन्त्री छ, स्वास्नी ओठा लाली लाएर हिँड्ने, अनि तपाईँको उहाँ न्यायाधीश आफ्नै छ पार्टीको झोले है। अब न्यायाधीश पार्टीको हुन्छ, वकिल पार्टीको हुन्छ, शिक्षक पार्टीको हुन्छ, कर्मचारी पार्टीको हुन्छ, डाक्टर पार्टीको हुन्छ, अनि तपाईँले न्याय पाउँछ?
हजुर, अनि कसले न्याय पाओस्?
तपाईँको हेर्नुहोस् ऊ कहाँ पाउँछ रविले?
रविले न्याय पाउनुको कारणै हो, रविले न्याय नपाउनु कहाँ
रवि त थुन्छ उसले, हेर्नुहोस् थुन्छ, पार्टी त असनस बनाउँछ होइन। ऊ आफ्नो त जोगाइरहेछ त, आफ्नो जोगा छैन। 3 महिना खाता स्वास्नी हराइ भनेर भन्ने, अनि त्यही 3 महिना हरा खाता स्वास्नीसँग सुतेर स्वास्नी हरा भन्ने, एमाले त त्यस्तो। अनि त्यही स्वास्नीलाई ल्याएर एकै दिनमा थुन्चेको बस सिधाएर 15 करोड खाने, अनि 10 लाख ढलेर राख्ने, स्वास्नी लिएर हिँड्ने। यस्ता चोर पनि कम्युनिस्ट हुन्छ?
होइन। रविलाई त हेर्नु न फेरि पर्सामा मुद्दा चलाइयो नि, हेर्नुहोस् त ल, यत्रो 6 महिना नचलाउने नि, अहिले आएर त किन चलाउनु पर्यो?
त्यो त चलाउँछ हजुर उसले। तपाईँले 2084 सालमा 2084मा माओवादीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक मत बहुमत दिएर जिताउनुहोस्, काम उनीहरूले गर्छ, काम प्रचण्डले गर्छ।
हजुर,
अब प्रचण्डले
भनेपछि रवि र प्रचण्ड मिल्यो भने देश पल्ट्ने अवस्था छ अब,
छ, यो दुईटा मिल्नु पर्यो क्या।
यिनीहरू आउनु पर्यो। तर स्वर्णिम वाग्लेले त भन्नुभयो, स्वर्णिम वाग्ले जस्तै अब जस्तै त्यो उहाँले के भन्नुभयो भने सन्दुक रोहित होइन, अनि बालेन शाह, हर्क साम्पाङ, अनि महावीर पुन, त्यसपछि आएर यी ठुल्ठुला व्यक्तिहरू चाहिँ अब रासपामा चाहिँ अब केन्द्रित गरेर अब यिनीहरूको सत्तालाई ढाल्न पर्छ भनिरहेको छ त।
मधेस दल त प्रचण्डले मिलाउँछ, त्यो मात्रै नभएर माओवादीसँग मिल्न पर्यो कि माओवादीसँग। यो परिवर्तन त माओवादीले ल्याएको हो नि हजुर, सबै पार्टीले समर्थन।
तर अब माओवादी पनि अलिकति पछिल्लो समयमा आएर राम्रो गरेको थियो, अहिले अस्ति भर्खर आएर हेर्नुहोस् त मोड्नु भयो अरे, पार्टी मोडियो कि हेर्नुहोस् न, सबैले त देखिरहेको। अब अग्नि सापकोटासँग अब भिजिट भिजा प्रकरणमा ब्याक भएपछि कति आन्दोलन भइरहेको छ हेर्नुहोस् त।
त्यो चाहिँ भएको स्याल कराउनु र बाख्रो हराउनु एउटै भयो जस्तो भएको, त्यो होइन।
तर हेर्नु नि त, तपाईँले एउटा क्लिप हेर्नु भएको छ डाक्टर साहब, तपाईँले उहाँले प्राइम टिभी भिजनमा प्रचण्डले के भन्नुभयो भने छिटो लेखकजी छिटो तपाईँले गर्नुहोस्, तपाईँ किन गरेको, हामी त अब यो उहाँले राजीनामा नदिने जस्तो पछि हट्दै हट्दैन भने मान्छे भोलिपल्ट गएर छेपारो जस्तो लुसुक्क परेर कलर फरेर आए सामाजिक सञ्जालभरिमा लखटियो हेर्नु त प्रचण्डलाई।
यो देशमा त्यहाँ सुन्नु सुन्नु ठिक छ, त्यो यो चाहिँ के हुँदैछ भने नि सर, अब यो सरकार ढल्दैछ, अनि ढलाउने मेसोमा हो। सरकार ढलेपछि तपाईँको काङ्ग्रेस बाहिरबाट समर्थन गर्ने हो कि माओवादीले शेरबहादुर देउपालाई तपाईँ 5 वर्ष सरकार चलाउनुहोस्, केपी शर्मा ओलीको सरकार भ्रष्ट भयो अनि हामी समर्थन गर्छौँ भन्ने लवाज हो क्या यो, बुझ्नु भएन?
हजुर
अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जाने, मधेसी दल पनि सरकारमा जाने लवाज हो क्या यो। अब यो सरकार ढल्न त निकै गाह्रो छ। जब केपी शर्मा ओली र शेरबहादुर देउपाको होइन यो सरकार ढल्न त्यो उसले दिन्न, एकैजना महिलाले यो देश चलाइरहेको छ, त्यो भनेको आर्जु राणा।
हजुर
यो देश त आर्जु राणाले चलाइरहेको छ अहिले। शेरबहादुर देउपालाई राति चुकुल लगाएपछि हुँदैन भनिदिन्छ उसले होइन, नगरी बक्सोस् भनिदिन्छ होइन, अनि सक्यो।
हजुर।
अहिले त देश त आर्जु राणाले चलाइरहेछ, बुझ्नुभयो?
तर रासपाको क्रेज हेर्नु सर, निकिताले के लेख्नुभयो भने मेरो श्रीमानले निकिताले के भन्नु, मैले योभन्दा अगाडि मैले आफ्नो व्यक्तिगत सम्पत्ति कमाएको, मैले जोडेको मेरो कमाइलाईसम्म लिएर गएर सम्पत्ति शुद्धिकरणमा राखेको छ, रविले कतैबाट चेक लिएको छैन, कतैपट्टि सहकारीमा पनि छैन, कतै सदस्यता पनि बनेको छैन, कतै पनि केही गरेको छैन, तर राजनीतिक प्रतिशोध छाडेर मेरो श्रीमानमाथि यस्तो अन्याय गरेको छ, म कहाँ जाउँ के गरौँ भनेर बिनौला एउटा बिलौना लेखिरहेको अवस्था छ। त्यो म्यासेज त्यो स्ट्याटस हेर्नेले रोइरहेको अवस्था छ।
त्यो सबै कागज मिलाएर ध्वस्त बनाइदिन्छ, कागज मिलाएर ध्वस्त गरेको सहकारीको त त्यो जीबी राई चाहिँ खोइ त, जीबी राई कसले लुकाएको?
हजुर,
यही सरकारले लुकाएको हो नि, यही काङ्ग्रेस यही एमाले लुकाएको हो नि। सहकारी ठग्ने त एमाले र काङ्ग्रेस हो हजुर, एकै गरी कारवाही गर्नुपर्छ एमाले र सहकारीको। एमालेको त एनजिओ।
तर कसले गर्ने सर? उनीहरूले त ढाकछोप गर्न गरेको छ नि।
सुन्नु सुन्नु सुन्नु, अब एमाले पार्टी खत्तम हुँदैछ, तपाईँ बुझ्नु होला। हिजो चाहिँ अमेरिकाको एनजिओ थियो, झन्डै 200 एनजिओ चलाइरहेको थियो एमाले, होइन, 100 काङ्ग्रेसले चलाइरहेको थियो।
हजुर
अब अमेरिकाले एड रोकिदिइसक्यो, अब ती एनजिओ चलाउने मान्छेहरू भात खान नपाएर ओठमुख सुकाएर हिँडिरहेछन्, बुझ्नुभयो?
हजुर।
जागिर खोज्दै एमाले र काङ्ग्रेसको ढोका ढोका चाड्दैछन् त्यो एनजिओ चलाउनेहरू। हिजो पो खाएको थिए होइन, बाध्यतामा पारेर, अब अहिले त सक्दैन होइन। त्यसो भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ हामीले बचाउनुपर्छ, माओवादीलाई पनि बचाउनुपर्छ। युगान्तकारी परिवर्तन ल्याउने भने त माओवादी हो नि हजुर।
त सर हामीले अघि डाक्टर साहब हामीले कुरा गरेको थियौँ नि, यो जुन पर्सामा रहेको मुद्दा छ नि, त्यो मुद्दामा अहिले सरकारले किन जुन रविलाई काठमाडौँ लिएर आउनुको निम्ति त्यहाँ पनि रोकियो होइन, त्यसपछि आएर त्यो यही कुरा काठमाडौँ आउँछ आउँछ भन्दा भन्दै रविको पर्सामा मुद्दा चलाइयो। हेर्नुहोस् त,
त्यो यस्तो हजुर, त्यो रविलाई 84सम्म थुन्ने, सकभर चुनावमै उठ्न नदिने, उसलाई भाषणै गर्न नदिने, उसलाई बोलीचाली नै बन्द गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्को सालमा 84मा चाहिँ उनीहरूको योजना, तर सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले। मलाई त लाग्छ झन्डै 50 भन्दा पनि माथि सभासदहरू लिएर आउँछ।
अब रासपाले त रासपालाई त नाथे भनिरहेको त गनाउने भनिरहेको छन् हेर्नुहोस् न।
अब सक्दैन। त्यस्तो झारपातहरूले भनेर हुन्छ। काङ्ग्रेस सबैभन्दा बेसी अर्काको घरको दही पनि लुटेर चोरेर खाने काङ्ग्रेस हो। पहिला मान्छे मार्ने, माओवादीलाई दोष लाउँछ मान्छे मारेको। तपाईँको यो गोर्खामा त्यो रमतेल भन्ने भाइ मार्ने यही काङ्ग्रेस हो, त्यही एमाले हो, बुझ्नुभयो? सुरुमा माओवादीले मान्छे मारेको होइन, ए काङ्ग्रेसले मारेको होइन, एमाले मारेको होइन, सेनाले मारेको होइन, प्रहरीले मारेको होइन, माओवादीले कहाँ मान्छे मारेको खै?
भनेपछि अब यो के होला सर? जुन रविको यो हेर्नु न आयो कस्तो पनि आयो भने जुन पर्सामा चाहिँ पूरक अभियोग भनेर पुरै लागिरहेको अवस्था छ नि त, के के बाँकी छ सबै कुराहरू लगेर चाहिँ अब चाहिँ रविलाई त्यहाँ फसाउनुको निम्ति चाहिँ बाँकी रहेको सबै यान त्यान सबै लाएर पूरक अभियोग लागेको अवस्था छ। 5 करोड बिगो दाबी गरेको छ हेर्नुहोस् त,
सुन्नुहोस्, त्यो पार्टी नै तहस नहस गराउने हो क्या कागज मिलाएर। त्यो सहकारीमा पैसा राखेको मान्छे त्यो हामीले निवेदन नै हालेको छैन भनिरहेको छ, उनीहरूको नाममा निवेदन परिरहेको छ।
हिजो अस्ति नै आउनुभयो हेर्नुहोस् त त्यहाँ।
जो सहकारीको सदस्य नै छैन उसले पैसा ऋण लगेको छ भनेर फेक कागजहरू बनाइरहेको छ क्या, त्यो कर्मचारीहरूले बनायो।
भनेपछि रविलाई फसाउनुको निम्ति ग्रान्ड डिजाइन गरिरहेको छन् भित्रभित्र यिनीहरूले।
अब म यहीँबाट आह्वान गर्छु, रविका जति पनि युवा युवा साथीहरू हुनुहुन्छ, के भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले सबले पेस्तोल बोकेर हिँड्नुपर्छ।
पिस्तोल बोकेर हिँड्नुपर्छ किन सर?
हो,
यो किन पिस्तोल बोक्नु पऱ्यो?
राजनीति भनेको परिवर्तन भनेको बन्दुकको नालमा हुन्छ, परिवर्तन बन्दुकको नालमा हुन्छ।
भनेपछि अब बन्दुक नबने रवि निक्लिँदैनन् बाहिर।
उहाँको भनाइ त्यो सशक्त आन्दोलन नगरिकन होइन यो परिवर्तन आउँदैन।
हजुर, रासोपामा के होला सर? अब तरङ्ग मान्छेले आइरहेको छ, रवि छुट्ला नछुट्लान् के गर्लान्?
त्यो म त्यहाँ संसद भवनमा मात्रै कराएर परिवर्तन आउने होइन हजुर।
हजुर
यो चाहिँ तपाईँको
हजुर,
संविधान नै पुनर्लेखन गर्नुपर्छ क्या हजुर। यो संविधान संविधानै होइन, यो संविधान संविधान होइन,
के हो संविधान? संविधान होइन, यो संविधानले के डेलिभर गर्न सकेन जनतालाई?
यो संविधानले कुनै डेलिभरी गर्नै सक्दैन। यस्तो व्यवस्था त पहिल्यै पञ्चायती कालमा छ नि। 5 बिघा क्षेत्र छ, पहिला बडा हाकिमले चलाउँछ, अहिले 7 बिघा क्षेत्र भयो मुख्यमन्त्रीले चलाउँछ।
हजुर,
खोइ तपाईँले डेलिभरी के पाउनु भएको छ? एउटा सिफारिस लिन बच्चो आमाको यौनीबाट पैदा हुँदाखेरि मुठीमा पैसा लिएर जन्मिनु पर्ने भयो। बिहा गर्दा चाहिँ तपाईँको श्रीमती बिहा गर्दा तपाईँले चाहिँ कर तिर्नु पर्ने भयो, मर्दा मृत्यु दर्ता गर्नु कर तिर्नु पर्ने भयो, तपाईँ पैसा नतिरिकन मर्न पाउनुहुन्न। यो अवस्थामा देश पुगेको छ, तपाईँको देशमा भ्याट लागेको छ, तपाईँ भ्याट तिर्न सक्ने क्षमताको हुनुहुन्छ। सबै नेताहरू तस्कर हुन्, लुटेर हुन् सबै।
हस् सर, समय र संवादको निम्ति डाक्टर साहब धन्यवाद।
एकजना मात्र होइन। हस्, यहाँले पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर। हस्, धन्यवाद, नमस्कार।